दर्शकवृन्द, मलाई आज छोइला खाने विचार भएर मैले यो चिकन लिएर आएको छु। यसलाई अब एयर फ्रायरमा, यो एयर फ्रायरमा मैले प्रिहिट गरिसकेको छु एयर फ्रायरलाई। त्यसमा यसलाई पोलेर यसलाई म छोइला बनाउँछु। यसलाई चाहिँ एकजनाले चाहिँ यो चाहिँ यसरी चाहिँ गरेको पोलेर एयर फ्रायरमा पोलेर बनाएको यसरी खान्छु भनेर यसमा नुन मसलाहरू हैन सबै कुरा यसमा मलेको छ, तेलहरू मलेर ट्याक्क मेरिनेट गरेर राखेको छ। यसलाई पनि आज एयर फ्रायरमा बनाइन्छ। दर्शकवृन्द, मैले अघि प्रिहिट गरेको भनेको यही नै हो भिडियो। यहाँ यसरी प्रिहिट भएको छ, यसलाई मात्रै प्रिहिट गरेँ। अब मैले यसलाई चाहिँ के गर्छु भने यसमा अब मासु राखेर यसमा फ्राई गर्छु, एयर फ्राई गर्छु। दर्शकवृन्द, मैले यसमा एयर फ्रायरमा छोइला बनाउनलाई ठिक्क पारेको यो मासुलाई मैले यहाँ एयर फ्रायरमा हालेँ। अब यसलाई बिर्को बन्द गर्छु। यो अलिक ठुल्ठुलो पिस छ, मैले छोइला बनाउनुभन्दा पहिले यसलाई काटेर अलिक सानो सानो बनाउँछु। म यसलाई अब टाइमर मिलाउँछु। अब मैले यसलाई टाइमर मिलाउँछु। मैले अघि 30 मिनटको राखेको थिएँ, तर चाहिँ त्यसलाई पुग्दैन भनेर मैले लगभग 10 मिनट प्लस गरेर यो पोलेँ। यो यस्तो कलर आएछ, यो लगभग पाक्यो। अब म यसलाई निकाल्न गइरहेको छु। यसलाई म निकाल्न गइरहेको छु दर्शकवृन्द। यस्तो छ, अझै जुम गरेको मैले यो। अनि त्यसपछि यसलाई अब काटेर यसलाई नुन मसलाहरू तेलहरू के के हाल्ने हो म हाल्छु, तपाईँलाई अहिले त्यो गरेको देखाउँछु। दर्शकवृन्द, यो अघि मैले एयर फ्रायरमा फ्राई गर्छु, एयर फ्राइड गर्छु भनेर मेरिनेट गरेर राखेको चिकन यही हो। अब यसलाई म लगभग आधा घन्टा यसलाई चाहिँ फ्राई गर्छु। यसलाई अब बिर्को बन्द गरेँ मैले, हेर्नु होला यहाँ 33 मिनटमा। दर्शकवृन्द, अघि मैले एयर फ्रायरमा पोलेको चिकन यो हो र यसलाई अब म काट्छु र सानो सानो पारेर मरमसलाहरू मोल्छु, त्यो पनि म देखाउनेछु। दर्शकवृन्द, मैले अघि पोलेको चिकन, छोइला बनाउनलाई पोलेको चिकनलाई मैले यसरी सानो सानो टुक्रा पारेर काटेँ, किनकि सानो सानो टुक्रा पारेर काट्दाखेरि नुन मसलाहरू भित्रैसम्म पस्छ र यसरी काटेँ। यसको कलर यस्तो देखिया छ। अब यसमा मैले स्वाद अनुसारको नुन, यसमा तोरीको तेल ठिक हुन्छ, तोरीको तेल, खुर्सानीको धुलो हैन, गरम मसला, यता जिरा धनियाँको धुलो, लसुन अदुवाको पेस्ट र यसलाई स्वाद अझै बढाउनको लागि टिमुर र तेल चाहिँ तताएर झान्नुपर्छ। तेल तताएर झान्दाखेरि म अलिकति जिरा र अलिकति चाहिँ यो मेथी पड्काउनेवाला छु हैन, खुर्सानी पनि पड्काउँ कि भन्ने लागिरहेछ, त्यो के गरौँ, त्यो सबै गरिसकेपछि म तपाईँहरूलाई यसको जानकारी गराउनेछु। यतातिर यो चाहिँ यहाँ 22मा पुगिसक्यो। ल, एकछिनमा फेरि आउँला। यो पोलेको चिकनमा यो अघिको चाहिँ मेथी, जिरा र अकबरे खुर्सानी पड्काएको यहाँ हालेर अब यसलाई म हातले राम्रोसँग मोल्छु। खुर्सानी यसमा मैले हालेको छैन, खुर्सानी नखाने मान्छेलाई निकालेर मात्रै यसमा खुर्सानी मोल्नेवाला छु। Thank you, एकछिन पर्खिनुहोस्। दर्शकवृन्द, अब मैले अघि फ्राई गर्नको लागि एयर फ्रायरमा हालेको यो 3-4 पिस जुन मासु थियो त्यसको म खोलेर हेर्छु कस्तो कलर आयो। यस्तो कलर आएछ, कलर राम्रो छ। यो खाने मान्छेले पक्कै मन पराउनु हुनेछ, किनभने खाने मान्छे मेरो आफ्नै छोरी हो। भनेपछि आज छोरीलाई यस्तो खान विचार भयो भने मलाई चाहिँ छोइला खाने मन भयो र बुढीलाई।
दर्शकवृन्द, मैले यो एउटा कचौरियामा पिरो नखाने मान्छेलाई पिरो नहालिकन यसरी चाहिँ मैले निकालिदिएँ भने अब यतातिर रहेको यसमा मैले पिरो हाल्नुपर्ने हुन्छ, किनभने मलाई पिरो मनपर्छ। ल, अब पिरो हालेपछि र अब एकछिनपछि फेरि अरू कुराहरू प्रस्तुत हुनेछ। पिरो हालेको छैन है, म अब खोर्सानी हाल्छु स्वाद अनुसार। दर्शकवृन्द, अघि मैले एयर फ्रायरमा फ्राई गरेको फ्राइड चिकन मैले निकालेँ एयर फ्रायरबाट। यो यस्तो कलर आएछ, यो पक्कै मिठो होला, तर यो एकजनाले अथवा दुईजनाले खाने हो। मेरो छोरीले खाने होलिन् यी पक्कै पनि, र मेरो बुढीले खाने होलिन्। र यो पिरो हालेको, यो पिरो हालिसकेँ मैले यसमा छोइला। यो हामीले बाउ छोरी होइन, म र छोरी अथवा हामी तिनजना पनि खान सक्छौँ। यो भनेको पिरो नहालेको, यो पिरो नहालेको चाहिँ मेरो बुढी पिरो अलिक खान्न कम खान्छु भन्छ, त्यसले गर्दामा ल हेर्नु सबै कलर र सबै कुरा अनुसार यसमा फलमासु अलिक बढी छ, यसमा हड्डी समेत भएको, मैले बोनलेस ल्याएको होइन, यो अलिअलि हड्डी पनि होला होइन, त्यस कारणले गर्दामा यसरी चाहिँ हामीले यो आजको तयारी गऱ्यौँ। फेरि पछि एकछिनमा कुरा गरौँ।